गोर्खा सेमेष्ट्री ट्रस्ट नेपालद्वारा विराटनमा रहेको कोशी अस्पताललाई 4 थान पोर्टेबल भेन्टिलेटर हस्तान्तरण गरिएको छ। करिब 4 लाख बराबर मूल्य पर्ने 4 थान पोर्टेबल भेन्टिलेटर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासलाई गोर्खा सेमेष्ट्री ट्रस्ट नेपालका अध्यक्ष महेन्द्र कुमार राई सहित ट्रस्टका पदाधिकारीहरूले उक्त सामग्री हस्तान्तरण गरेका हुन्। नेपालमा कोरोना महामारीको कारण बिरामीले अकालमा नै ज्यान गुमाउन थालेपछि केही राहत मिलोस् भनेर गोर्खा सेमेष्ट्री ट्रस्ट हङकङ र सामाजिक अभियन्ता युकेश राई र सञ्जय राईको विशेष पहलमा 50 थान पोर्टेबल भेन्टिलेटर नेपाल पठाइएको ट्रस्ट नेपालकी कोषाध्यक्ष रन्जु राईले जानकारी दिनुभयो। नेपालको लागि 50 लाख बराबरको 50 पिस पोर्टेबल भेन्टिलेटर हङकङबाट पठाइएको ट्रस्ट नेपालका अध्यक्ष महेन्द्र कुमार राईले जानकारी दिनुभयो। ट्रस्टले अहिलेसम्म गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, प्रदेश नम्बर 2 र हाल प्रदेश नम्बर 1 मा पनि सो सामग्री अस्पताललाई हस्तान्तरण गरिएको अध्यक्ष राईले बताउनुभयो।
विभिन्न देशमा र हङकङवासीहरूले उठाएर तत्काल यो पोर्टेबल भेन्टिलेटर पठाएको छ। यो तपाईँको यसले 4 जना 5 जनासम्मको लागि चाहिँ जस्तो तत्काल त्यो के भनेदेखि काम गर्छ र यो अब कतै इलेक्ट्रिक भएको ठाउँमा यस्तोहरूमा चाहिँ यो बोकेर लानु पनि सजिलो छ। यो चाहिँ हामीले एक नम्बर प्रदेशको मुख्यमन्त्रीज्यूलाई पनि जानकारी गराएको छौँ। 16वटा भेन्टिलेटर, पोर्टेबल भेन्टिलेटर विभिन्न सामुदायिक अस्पतालमा हामी वितरण गर्दैछौँ। त्यही सिलसिलामा आज हामीले कोशी अस्पतालमा के भनेदेखि गोर्खा सेमेट्री ट्रस्ट नेपाल र हाम्रो आठौँ साहबको गोल्ड मेडलिस्ट भाइ उहाँ हुनुहुन्छ बक्सिङको रामचन्द्र थापा मगर, हाम्रो करातेको प्रेम लामा होइन, हाम्रो यता चण्डिका बास्तोलाज्यू प्रदेश 1 को हाम्रो खेलकुदको कार्यालय प्रमुख यता देवराज सर हुनुहुन्छ लगायत हामी सम्पूर्ण हामी गोर्खा सेमेट्री ट्रस्टको हामी परिवारले कोशी अस्पताललाई हस्तान्तरण गरेको छौँ है।
अस्पताललाई आवश्यक परिरहेको अवस्थामा गोर्खा सेमेष्ट्री ट्रस्टले प्रदान गरेको पोर्टेबल भेन्टिलेटरले ठूलो राहत मिलेको अस्पतालका मेसु डाक्टर चुमनलाल दासले बताउनुभयो। निस्वार्थ भावना स्वरूप अस्पताललाई प्रदान गरेको सामग्रीको सही सदुपयोग गरेर आवश्यक परेको बिरामीलाई प्रयोग गरिने दासले बताउनुभयो।
यो सङ्कटको बेलामा बिरामीहरूको उपचारको लागि अत्यन्तै महत्त्वपूर्ण। पहिलो लहरमा कम महत्त्व दियो, अहिले यो दोस्रो लहरमा चाहिँ अत्यन्त महत्त्वपूर्ण के भन्छ यो डिभाइस पोर्टेबल भेन्टिलेटर, जो कि बिरामीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हो।
छोटो छोटो उसले गरेको क्या सङ्घ सभाबाट मिथुन भोटे
चारवटा मसिन आज हामीलाई दिएर बिरामीहरूको उपचारमा सहजीकरण गर्नलाई जुन सहयोग गर्नुभएको छ त्यसको लागि अस्पतालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यो हाम्रो अस्पताल अहिले 62 बेड हामी अन्तरङ्ग विभाग 62 बेड हामी यो कोभिडको लागि बनाएका छौँ, जसमा कि आइसियु 5वटा भेन्टिलेटर सहित छ, एचडियु छ हामीसँग 25वटा जेनरल बेडहरू छ। ती जेनरल बेडलाई पनि अपग्रेड गर्दैछौँ, 10वटा आइसोलेसन जम्मा जम्मा 72 बेड र त्यसमा यो मसिनले अवश्य पनि हामीलाई सहयोग गर्छ र यो सहयोग भनेको बिरामीलाई नै राम्रो हुने हो। त्यस कारणले यसको लागि म पुनः के भन्छ धन्यवाद दिँदै पुनः यस्तो किसिमको सहयोगको पुनः पुनः अपेक्षा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
आभारी। फेरि आउँदैछ 1 करोडको उसमा विभिन्न ठाउँमा हामी।
कोरोना महामारीको समयमा अस्पतालमा भेन्टिलेटरको अभाव खड्किरहेको बेला हङकङ गोर्खा सेमेष्ट्री ट्रस्टसँगै सामाजिक अभियन्ता युकेश राई र सञ्जय राईको विशेष पहलमा 50 थान भेन्टिलेटर नेपाल पठाउने ती सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद। साथै नेपालको लागि सहजीकरण गर्ने गोर्खा सेमेष्ट्री ट्रस्ट नेपाललाई पनि विशेष धन्यवाद। आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।